हेलो welcome guys, आजको भ्लगमा र आज चाहिँ हामी जाँदैछौँ बाटो फोड्न र बाटो सफा गर्न। बाटो यस्तो छ, गाउँघरमा हिँड्ने बाटो, अलि सानो गोरेटो बाटो र हामी चाहिँ अब वडा झर्ने बाटो भन्छ यस्तोलाई चाहिँ। अनि अब यसो सबैजना एक दुईजना यसो भेला भएर बाटो बनाउन लाग्यो। सो आजको भ्लग चाहिँ लास्टसम्म हेर्नु होला। ए पछाडि दुई भाइ हेलो भन्दै केटा, कोही त हाम्रो हतियार र करोडको माल कता गयो यार? हातमा सिकल बोकेर कोदालो बोकेर हामी जाँदैछौँ। यहाँ चाहिँ कसले फोड्यो यो? तिम्रै हो?
फर्स्ट
उँभो त तिम्रो होइन?
भारी छ नि, अल्छेले कहाँ फोड्छ हौ?
अब जुक्का आउँछ कि भन्ने खुट्टामा गम्बुट सम्बुट लाएर गइयो। अन्त अरे पुसैले लगाएको हो यो अलैँची? बुढा
मेरो बाख्रा चर्ने सब सुहा पारेर बुढोहरूले।
जेस यस्तै छ अब
बुढोले सराउनु दियो हेर।
होइन। तल यहाँ त राम्रो फलाएर रहेछ यार
जोड छ राम्रो।
अलैँची त राम्रो बिरुवा निस्केर रहेछ यसपालि।
Hello hello.
मातलामा पनि
यो त्यहाँ झन् उनीहरूले ट्याङ्की बनाउँछु भन्थ्यो माथिल्लोमा, बनाएको भए त फेरि
कहाँ अलैँची रोप्नु हुन्थ्यो है।
अलैँची रोप्नु हुन्थ्यो, अब पानी नभए।
अब तराईतिर भने यसले कति भाउ पाउँथ्यो होला है निगुरो हेर्नु न, आहा कति राम्रो
आमा
निगुरो त
लगभग लाख
यतैभरि निगुरो कति राम्रो छ आमा। तर यो निगुरो चाहिँ र अर्को कुरा चाहिँ स्पेसल्ली मैले तपाईँलाई देखाउन खोजेको चाहिँ यहाँ भनेको चाहिँ यो पैताले ढुङ्गा भन्छ होइन। र पैताले ढुङ्गा चाहिँ किन भनेको भन्दा यसको विशेषता म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ यस्तो दामी छ पहिलो पैतालो, खै खै देखाऊँ। यो ढुङ्गामा चाहिँ पैताला बेसी बनाएको छ, पहिलादेखि हो यो। अब कसले बनायो यो चाहिँ थाहा भएन, यसले गर्दाखेरि यसको नाम चाहिँ पैताले ढुङ्गा रहन गएको हो। जुकाले ढोकै कता कता छ, थुप्रै छ, यतातिर पनि छ सबै यतातिर। र यहाँको चाहिँ मेरो मिल्छ होला है, टेस्ट ट्राई गरिहालौँ। खुट्टा चाहिँ कालै होला जहाँसम्म लाग्छ,
मिल्दैन।
मिल्छ, ठ्याक्कै छ लु, ठ्याक्कै हो,
पहिलेबाटै नापिरहेको हो।
ठ्याक्कै छ ल। यो चाहिँ मेरो ठ्याक्कै पैतालो मिल्ने रहेछ, एक्ज्याक्टली छ ठ्याक्कै। अब यो चाहिँ कालो छ मेरो खुट्टा चाहिँ हो। जुगा हेर्नु कति यसो छ। अब यहाँ बाटो खन्नु छ हो दिउँसो, यस्तो छ बाटो चाहिँ। र यहाँको चाहिँ यस्तो ढुङ्गै ढुङ्गा। पहिला चाहिँ यहाँनिर भैँसी गोठ थियो, अनि यहाँनिर चाहिँ भैँसी गोठ थियो। यतातिर धेरै भैँसी चढाउँथेँ मैले। र यहाँको चाहिँ हाम्रो पापाको मामा घर चाहिँ यहाँ पारी छ, कैला बाजेको चाहिँ त्यहाँनिर घर छ। अहिले चाहिँ अब बाजेहरू चाहिँ धरान हुनुहुन्छ। अनि म चाहिँ सानो हुँदाखेरि अब एउटा सानो गाई थियो, यहाँको एउटा किस्सा रमाइलो छ। गाईको चाहिँ हाम्रो एउटा गोरु थियो बर, अनि त्यो बरलाई चाहिँ मैले अब घोडा मानेर कुदाउँथेँ। अनि बाजेले जहिले पारीबाट हेर्नुहुन्थ्यो अरे, नातिले चाहिँ गोरु कुदाउँछ भन्नुहुन्थ्यो है। अहिले बाजे चाहिँ तराईतिर हुनुहुन्छ। यस्तै हो। यहाँ चाहिँ हाम्रो हुक्करी मामाले गोठ बनाउनु भएछ। हाम्रो टोलीहरू, आजको टोलीहरू यहाँ फेरि हाम्रो वडा सदस्य पनि हुनुहुन्छ। हजुर, ए यो हाम्रो बाजेको चौतार होइन? कुन चाहिँ बाजेको यो? साइला बाजे। हाम्रो घरको साइला बाजेको चाहिँ चौतारो। अस्ति चाहिँ मैले कैला बाजेको घर देखाएँ। यो चाहिँ हाम्रो साइला बाजेको चौतारो, राइट। दुम्से राई बाजे अरे। कता हो उसको नाति, कता हो? यहाँ जुगा केलाउँदैछ कता। फेरि है चाहिँ दुम्से बाजे भन्यो भने खेच्छ होला।
के सुँगो आयो बुढो अन्त बुढोको नाम पनि
मन्त्रीको फेला परेछ भनेर अस्ति अनि राँगाकोमा त अनि सानो कमेन्ट आएन त, अनि मन्त्रीको फेला 4 करोडको राँगा ढाल्ने मान्छे यही हो र भान्जो।
मजा।
ल ल खाँदी हो।
वडा सदस्यज्यू के छ त आजको?
एकदमै हामी चाहिँ जनश्रमको लागि यो बाटो सफा गर्नको लागि सबैजना चाहिँ भेला भएर यहाँ तयारीको साथमा हिँड्दैछौँ।
ल ठिक छ। आज हामी कतिजना भयौँ? 1 जना, 2 जना, 3 जना, 4, 5, 6, 7, 8 जना भयो।
7 जना। 4, 5, 6, 7, 8 जना।
8 जना भयो। म पनि छु नि।
अन्सारी र धनकुमारी उभो छुटेको।
र हाम्रो सामग्रीहरू यस्तो छ। अब हामी आजको बाटो सफा गर्न लागिरहेको छौँ र यो चाहिँ हाम्रो पुरानो वडा। आमा काकाजी के हो यो? अनि करोडको माछा झ्याम्पाल छ त, कथाले मागेकै हो।
पर भत्किएकोमा दिदी भेना आएन? भेना
ल जाउँ,
विशाल
ल जाउँ जाउँ, ल जाउँ हामी।
विशाल आएन?
तर आजको मौसम साह्रै रमाइलो छ है। आमामामा अहिले गोठ चाहिँ सही ठाउँमा बनाउनु भएछ नि त हाम्रो करिमामाले।
दाजु भाउजूलाई
ल बाफ्रे, तर जुगाको राजधानी छ। ए होइन, मेरो करोडको टोपी त लाउनु पर्यो।
अलिक ठुलो बनायो भने त मिल्छ त्यो।
1 करोडको टोपी लाएर हिँड्नु पर्यो नि। खोइ त हाम्रो विजय दाइ कता गयो? ठुल्दै आएनन्?
विशाल आएन? विशाल
खै आउँछन् कि एकछिन?
लाएन विशालहरूलाई।
आरूको बोट त हौ।
अरूहरू चाहिँ खाएको रबिनले देखाएछ, हिजो कुरा गर्दै थियो रबिनले।
हजुर।
हो त अरू त एकदम एकदम खान्छ।
ए माइली दिदी हेर्न यहाँ बुढाले के भन्दैछ, कहिले हेर्नु भयो अरे मेरो भ्लग दिदीले। हुक्करी मामाले त पुरै पिलिली बनाएछ नि त बुढाले त।
बलरामको टेन्डर हो त सबै।
बाटो त यता सफा रहेछ, उता चाहिँ अलिक बिग्रियो होला है।
त्यो हामीले के गर्नुपर्ने थियो, मसै 15 यो अलिक आसिने बनाउनु पर्ने 16-15तिर।
तर ठिकै छ। यो त विकासे आल्चाको बोट होइन हो। अब यतातिर मृगहरू चाहिँ एकदम पाउँथ्यो, अहिले चाहिँ छैन रहेछ।
अहिले त के छ मुमीतिर त बारीमै निस्किन्छु।
हाम्रोमा अब बजारीकरण नभएकै हो है। यो निङ्ग्रो बेचेर मान्छेले कति पैसा कमाउँथ्यो। बाफ्रे,
ठाउँ मिले नखानु भाइ।
निग्रो त
यता देखाउनु नि सबै
ती छ निग्रो,
यता भयो पनि हेर न, यता भयो सबै।
के गर्छ नि यार,
ल आज चाहिँ टिपी लानुपर्छ।
निग्रो। र यो निग्रो खाने तरिका चाहिँ फेरि चौचौसँग चाहिँ यस्तो मिठो हुन्छ।
के भन्छ लानुपर्ने थियो उता भोजपुर चौचौसँग निउडो मिठो हुन्छ।
4 करोडको राँगा त नि मन्त्रीको फेला परेछ नि त भनेर कमेन्ट आइरहेको थियो हाम्रो लसोर भान्जा जस्तो लाग्यो मलाई।
कहाँदेखि भन्छ के गरेको
ए हो, हाम्रो भान्जा हो लसोर।
म्यासेजमा पुरै भन्दै थियो भन के हो त्यस्तो खतरा
आमा ब्ल्याक डायमन्ड त कता बोलाएको छ यसमा त।
गर्नु नि आउँछ।
ब्ल्याक डायमन्ड अरे, ब्ल्याक डायमन्ड भन्दैछ हाम्रो मैराजले, खत्रै भयो भने। आहा, जितेन्द्रको गीत त खतरा आयो त, फेरि फेरि जाओस् त जेठा एकचोटि।
यता चाहिँ यो टेकन निकाल राखौँ यहाँ पनि।
आमामा हाम्रो किसेम्पा मामा हुँदा त यो मास्लोभित्र त पिलिली हुन्थ्यो है। हामीलाई पनि रातितिर यो बाटो हेर्दाखेरि ठुलो आँट हुन्थ्यो। मामा गइहाले हो,
अहिले त हिँड्नु चौध हुन्छ त। यो बाटो बाटो आउनु पर्ने क्या गुनाउनु।
आर्थिक पाटोले हो त्यो। के भन्नुभयो काका? साथी हो छिटो सबस। अब हाम्रो भान्जाको फेला परेपछि आजको जब यो झ्यास त के होइन।
भरे यसमा कमिला देख्ने बनाइन्छ नि।
केजीको हिसाबले बिक्री हुने हो भने त यो जुगा पनि बबालै बिक्री हुन्थ्यो होला हौ।
त्यस्तो भयो भने त मामा जुगा पाइँदैन नि।
साइराले बगैँचा यसपालि राम्रो बनाएछ है सुदेशले।
पुलिसको डायमन्डको एरिया हो यो, डायमन्डको बगैँचाहरू यो। उता पुलको कता धान पकाउँछ, पुलको खोला
अलैँची बगैँचा त जुस दामी भएछ। यस्तो घारी छ बाटो, अब बाटो कता हेर्ने? बाफ्रे बाटो त यस्तो छ, तर हेरौँ न कति राम्रो राम्रो फुलहरू पनि हो। राम्रो फुल के, वा राम्रो फुल यार, स्ट्रबेरी फुल। यो चाहिँ फुल्नको लागि रेडी हो है। यो फुलिसकेको हो। वा कसले लगाएको यो? हजुर अलैँची जन्नै लाउनु भएछ यसपालि।
बाटोमा हालिदिएछ, बाटोमा हालिदियो।
हजुर ओहो बाटोमा साँच्चीकै लगाउनु भएछ है। ल बाटोमा चाहिँ कृपया छोडिदिनु होला, बाटो भनेको सार्वजनिक ठाउँ हो। कोही बेला बिरामी मान्छे बोकेर हिँड्नुपर्छ, कोही बेला वस्तु भावहरू हिँडाउनु पर्ने हुन्छ। त्यही भएर हामी रिक्वेस्ट गर्छौँ, बाटो भनेको चाहिँ धर्म गर्ने चिज हो। अब सबै खालको मान्छे हिँड्ने, त्यही भएको कारणले चाहिँ बाटो भन्ने चिज चाहिँ हामीले प्राथमिकतामै राख्नुपर्छ है।
त्यो गाह्रो
जुगा हेरौँ न, जुगा आमामामा
कसले काम नपाए यस्ता ढुङ्गा थुङ्गा
जुगा त नदेखाउँ हो।
बाफ्रे, ए आमामामा
हाल्नु न तर काम जुगा त
जुगाको राजधानी आमामामा। अनि हो नि यार, यो त
टेस्टी माल हो यो पनि।
त्यति गरी पाएको टन्नै हुन्छ यतातिर।
यसलाई चाहिँ ठक्क लगेर तेलमा स्वाट्ट रपाएर कुरुम कुरुम बनाएर खानुपर्ने।
सबै टिको हो।
ल अब हामी चाहिँ बाटो स्टार्ट गरिसकेका छौँ। हाम्रो मन्त्री भान्जाले उद्घाटन गरिसक्नु भएको छ। भान्जा ठिक छ नि होइन मेरो भान्जा?
हजुर मामा, एकदम मामा एकदम।
ल ठिक छ। अब यहाँ छ मेरो, फेरि यहाँ माल छ। अब यहाँ मेरो मैले नि स्टार्ट गर्नु पऱ्यो नि। जितेन्द्र सेबास सेबास, अब हानिन्छ ल। यस्तै हो, अब स्ट्यान्ड चाहिँ छैन।
कति शीतल हो यो।
आओ।
जाउँ जाउँ हुन्छ यतिको। यस्तो राम्रो बनाइएको छ यहाँ त, कुद्छ पो त रेलगाडी। आमा मन्त्रीजी भान्जो
जो मामा
ए कति बोट रोपियो त्यहाँभित्र?
रोपिएको छैन अब।
हो र, फाँडे मात्रै। मास्तिर पिलिली चाहिँ हाम्रो भान्जा काम हौ।
हो
यहाँ त भान्जाले त मुसा कुदेको पनि देख्ने बनाएछ नि त।
माथि बस्ने गिल्ती दिने ट्वाक ट्वाक।
उता धेरै छ बाटो बाटो यता बाटो बन्दैछ। अहिलेको गाडी त कहाँ गयो नि? कराउँदैन त यार केटाहरू। बाटो चाहिँ यस्तो छ, बनिसकेको छ अहिले। आहा, पिलित्त ढुङ्गा सुङ्गा लगाएर चडक्क भइसकेको छ। यो हो नि त। आहा, उतापट्टि गइसकेका छन् बुढाहरू बनाएर नै। हो भिर र पहिरो नमान्नु। फिनिसिङ गर्दै लैजाउँ होला। हजुर,
हेरे पनि हिँड्छ अरे नि त कहिले कहिले ज्वाइँको घर जाँदा, बहिनी ज्वाइँको घर जाँदा।
को आयो अरे हाम्रो प्रेम? अरे प्रेम कटेल हो,
प्रेम कटेलको उपस्थिति।
के बुढा थियो
राजनको प्रेम हो। हाम्रो राजनको लप्प हुनुभएछ त पुरा। फेरि यसको मोबाइल बोक्ने स्टाइल त डेन्जर रहेछ त, अनि गोजीमा छ त। समास प्रेम। अब यसले त फेरि सुक्रियाको ब्याग लिएर आएछ। आम्मामा,
खाजा रे भने दाजु।
के छ खाजा चाहिँ?
अब एकछिन निकालेर खानुपर्छ।
यिनीहरू चाहिँ
खोइ त अनि हाम्रो राजनलाई के भन्ने? ल हाम्रो राजन काका, हाम्रो प्रेमजी यस्तो छ, अब के गर्नु काकाजी, पैसा चाँडो पठाउनु होला। प्रेम खुब अनि काकालाई सो म्यासेज, धेरै धेरै सम्झना, धेरै धेरै माया।
हजुर। दाजु चाहिँ
बुढाजी यसो म बाटो सफा गर्दैछु, आउने यसो डलर सल्लाह पठाइदियो भन्नु छैन।
बुढा आउँदा यहाँ
राजन आउने लगेज गुडाउने बाटो बनाउने।
अनि
बाटो यस्ता भित्रबाट बनाऊ, यसो
बल्ल दाजुलाई पताली परेको छैन।
ढुङ्गा नलगाउनु न, ढुङ्गा चाहिँ
हो त्यहाँ ढोकातिर लगाउनु।
जान्छ है तलतिर के बाटो बुढोको चाँड भाइ।
आमामा जातो लाग्यो जुगा त।
बाटो चाहिँ मान्छेले पनि हिँड्छ धेरै नै।
यो बाटो म त धेरै हिँड्छु नि।
यहाँ खन्न आउने जति सबै हिँड्छ क्या, यहाँ खन्न आउने जति सबै हिँड्छ, अरू पनि हिँड्छन्।
खासै म चाहिँ हिँड्दिनँ ल,
तलतिर कुदुङ बाबा त हिँड्दैछ होला।
नभर
त्यही पनि सोमाइ आएको बेला घरिघरि भेट्नु बोलाउँछ भने त कसैले खानु।
त्यही आसमा गर्छु। काट्ने तान्ने के ढुङ्गाहरू चाहिँ
ओ ढुङ्गा यहाँ एउटा मजाको छ बिछौ है छोरा।
यसरी चाहिँ नझारे। ओइ कताको सिक्का लगाएर
यो गोड्दाखेरि खासमा यो बाटो छोडिदिनु पर्ने हो नि। के हो नि त,
जोशीलाल हो नि त, जोशीलाल।
हेर्दै आउनु है पछाडिकोले।
यो ढुङ्गालाई चाहिँ
खोइ त
छोरा
त्यसलाई अलिक निकाल त भन्छ। बाफरे, यसले चिल्छ होइन मान्छे, सलकै लान्छ होइन,
चिन्छ नि दाजु।
डाम्रै डाब्रो बनाउनु छ
मर्छ नि मान्छे होइन। एच
डोकोहरू झार्नुपर्छ होला हौ दाजु।
होइन, बाटो भित्रभित्र कुपुङमा यत्रो माथि खाली जमिन छ, डिल डिल भयो क्या बाटो।
बाटो भित्ता भित्ता बनाउनु हो।
लु
लड्नुहुन्छ है काका, लड्नुहुन्छ है।
लु कत्रो भयो त यहाँ बाटो। अब ठुलो प्रोजेक्ट भने त लु त हो त, ढुङ्गालाई मिलाउनु त जीवनजी।
मिलाउँदैन होला हौ पछाडिको टोलीले।
के किरा रे हो? रेल किरा, रेल किरा
रेल एसी हुन्छ।
खुल्दैछ अब। आमा, यो त खतरा बाटो हुँदो रहेछ त। कहाँ छुकछुके रेल, आमामा डेन्जर कुद्दो रहेछ नि त। अलिक उयो रहेछ र मात्रै म त पक्रिन्थेँ नि। स्न्याक बाटो खन्दा खन्दै हामी चाहिँ सर्पको बच्चा नि भेट्यो। यसलाई त म के स्वात्तै निल्दिउँ, उड्नै खोज्यो त।
चाउमिन भन्दा यसको
एकचोटि दाजु घाँटीमा बेच्नु।
अब यार
उता फालिदिनु मामा।
यता बाहिर आयो।
मार्नु हुँदैन नि यसलाई, हामीले मार्नु हुँदैन यसलाई।
जिप्रो निकाल्नु न, जिप्रो निकालिदिउँ।
होइन होइन, छोडिदिनुपर्छ यसलाई, मार्नु हुँदैन
जीवन जस्तो मरिहाल्छ नि।
जुगाहरू चाहिँ मिटिङमा गएको छ कि हो नि अहिले चाहिँ।
होइन। माली दिदी ननिस्किने र काका।
खोइ ल किन हल्लो कान्छ, काठमाडौँतिर पो जानुपर्ने भौ। यहाँ
यो के हो कटुस? के हो?
बिस्कुट
बिस्कुट रोपेको हो कि पलाएको हो?
ल नि।
यो चाहिँ खाँदा पनि हुन्छ है, अमिलो हो तर एकदम लास्टै अमिलो चाहिँ अमिलो हुन्छ यो। यसको त घाँस पनि टेस्टी हुन्छ। के गर्दैछ नि। ल अब बाटो सफा गर्दा गर्दै पानी आयो। हाम्रो भान्जाश्री ठिक छ यतिको। यहाँनिर चाहिँ आमामा स्याबास बुढा, आमा बाफ्रे खतरा ढुङ्गा यहाँ पल्टिने सम्भावना छ। बाटो यस्तो बन्दैछ है हाम्रो, टक्क लाएर। आहा आहा आमामा ठुलो ढुङ्गा पल्टिनेवाला छ, अब
मुनि अलिकति कटाउनु पर्छ होला हौ।
जान्छ होला। स्याबास जितन, जितन स्याबास।
हाम्रो बहिनीले कुम्लो बनाउने भन्छ, हाम्रो बहिनी कान्छीलाई त कुम्लो पारिहाल्छ नि।
ल यति भयो मजाले भयो नि अब त।
भाग त जितन अलिकति थोरै। सेबास सेबास बुढा।
एउटा गल पनि भयो त
आम्मा जितन सखा नै बुढालाई। सेबास झरो झरो अब। आमा बाफ्रे, ल बाटो त दामी भयो नि अब, दामी हो बाटो।
त्यो त बाँध्नु पनि आउँदैन, त्यसले के भन्छ लिएको है। होइन यो पनि हुन्छ हुन्छ।
यति भए भइगयो नि।
आहा
यो त कठाउ
वाह,
यहाँभित्र यस्तो हाल्यो कि क्या त
बुढाहरूको पालामा फोन थिएको भने जङ्गल फोन चाहिँ भेट्नु भयो नि बाबाहरूको पालामा नि।
एक नम्बर रहेछ नि मिस्त्री त केटो, चटक्क गाडो त मिलिहाल्यो नि अब।
जुगा ढालेर सतारो लेखेको होला, जुगा ढालेर सतारो लेखेको होला।
कसै उभइराख्दा हुन्छ।
यहाँनिर चेक हाल्नु
ऊ त ढुङ्गा जाँदैन, त्यो ठुलो ढुङ्गा झ्याम्पाले हल्लिँदैन कि हल्लिँदैन? हो त्यो ठुलो ढुङ्गा पल्टिँदैन है।
म पनि चिनेँ,
ए हो
म त घर छैन सर।
सर हो, त्यसलाई घुमाउनु त यो उँधो टक्क मिलाएर घुमाउनु।
रिप्लाई दिने बेला
बास जितन। अच्छा झर्छ फेरि तल ताल्ला, त्यो त राख्नुपर्छ त्यहाँ।
मेरो ठाउँको
जस्तो जमाना आउँदैन त अहिले।
अब हामीलाई चिठी पनि कसैको आएन हौ म्याचहरूमा।
फेरि हाम्रो बिरबल भान्जालाई चिठी कसैको आएन भने पुरा गुनासो गर्दै छ यार। भान्जा
हो के हो मामा यार,
पुरा भान्जा गुनासो गर्दैछ यार चिठी।
न कसैलाई लेखियो न लेख्यो।
मान्छेको राइटिङ के भएर राम्रो भएको भने चिठी लेखेर राम्रो भएको अरे नि त दाजु।
होला होला
आमा प्रेमीले फेरि उहिलेको कुरा निकाल्यो है।
हो त्यो चाहिँ होला है।
हाम्रो काकाले भन्नुभयो के,
मान्छे
राइटिङको कसो राम्रो हुन्छ ल भन्यो भने त्यो मान्छेले चिठी लेखेकै हुनुपर्छ।
हाम्रो दाजुले चाहिँ लेख्नु भयो कि लेख्नु भएन चिठी? दाजु चिठी लेख्नु भयो कि लेख्नु भएन?
हजुर लेखिनँ मैले चिठी सिठी।
अलिअलि बिग्रेको ठाउँमा खन्दै जाउँ न।
दामी भइगयो नि बाटो त।
प्रेमको राइटिङ कस्तो हुन्छ भनौँ।
मेरो
फेरि चेक हाल्नुपर्छ कि पर्दैन?
मिलाउँदै त्यहीँ परिरहेको छ, झन् मारे भन्नु न चल्नु। यो नि हो भान्जाले लिएको हो मिलाइदिनु।
झरी पऱ्यो कि अलिकति पानी परेपछि चाहिँ सिक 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 टाइपको हुन्छ। अब फेरि भोक लाग्दै गयो नि त, गलिँदै गइयो, त्यही भएरले चाहिँ अहिले अब अलिकति गल्दै गल्दै गएकोले चाहिँ अब जुगा हेर, फेरि जुगा कस्तो साह्रो जुगा छ कि यस्तै छ। खाजा हाम्रो आइपुगेछ, 7 अप र एउटा ड्यु। खाजा खाने बेला भयो हाम्रो। आहा
कन्त खानमा लाग्दैन के हो।
कसले?
रबिना हिजो फोन गरेको थियो।
आइपुग्यो
तल टोलीहरूलाई बोलाउँ न।
आइपुग्यो सबै।
ड्यु चाल केटा।
सबैले सँगै छौँ, त्यो हान्दैलाई जाउँ भन्नु। अब त्यसले चाहिँ पर काट्दैछ, उहाँ अलिक काटेर गयो।
गइसकेको छ नि त, किरा भएको देख्नु।
ड्यु खै कता गयो बुढाहरू? कतिजना रहेछ पछाडि? खै बिरबल भान्जा आउँदैछ होइन?
नौजना हो, नौ।
ए प्रेमको त अनि के भन्नु पर्दैन, अघि एक्स्ट्रा लिएर आएको छ यसले त।
नपुगेर मात्रै मैले ननिकालेको नभए म अघि निकालिसक्थेँ नि त।
दुई चाहिँ बाँड्दै गर्ने, दुई चाहिँ हाँसो खुवाउँदै पनि
ए ल अँ ड्यु चाहिँ ल बाँड्दै गरौँ त, बाँड्दै गरौँ बाँड्दै गरौँ ड्यु।
ढुङ्गा।
आमामा केटोले निङ्ग्रो त ओइ, बाबालाई टिपेछ त निङ्ग्रो त, कस्तो दामी टिपेछ निङ्ग्रो त।
मैले त्यहाँ
स्वास्थ्यलाई अत्यन्तै खराब बनाउने जम्पुट न
कसो अरे के अरे बुढा के नकम अरे के अरे फेरि एकचोटि एकचोटि प्लिज।
जम्पुट।
काका त्यहाँ मेरो चौध छ निकाल्नु त।
हजुरको चाउचाउ हुन्छ।
कुन खालको चाउचाउ छ हौ? रम्पम नै।
के गर्ने हजुर? भैरनाथ हो।
ए भान्जो
चौध पनि खानु न निकालेर।
एउटा चाउचाउ
ल एउटा चाउचाउ साँच्ची। ओहो
पानी भए पनि
दाजु
ल
त्यो रम्बा हो, रम्बा पऱ्यो काँचो खाने त रम्बा हो नि त।
होइन खोइ
भएको राम्रो
चाउचाउ
त्यो त
लिएको छ
गरियो।
जिउकोमा त लानुपर्छ है। के के लगाएको मैले
टक्क लाएर 7 अप। एउटा मेरो चाउचाउ फाल्दा केटा मेरो भाग
टेस्टी माल।
एउटा गिलास ल्याउनु भएन भाइ, कोही त छुन
ए छ त ल
अब लिनै पर्यो।
फोन राखिदियो है। आगो फुक्नु फुक्दैन सकिरहन्छ मलाई।
चाउचाउ त खानु पर्यो।
झोला खोल्नु पर्यो।
झोलामा के छ प्रेमको अघि खोल्नु पर्ने थिएछ।
ऊ त्यहाँ चाहिँ आइसक्यो भने अहिले भर्खर घाँस खान सबै एकैचोटि खानु है नाना भन्नु कि घाँस काट्दै त्यहाँ नसिकेर सँगै गर्नु लानुपर्छ।
भयो नि दुईटा बिहान चौचौ खाना
एउटा पुग्यो नि।
हुन म खोइ एक्लै बिहान मन्दिरै देऊ न।
मान्छे
के
चौचौ
दिउ त दिएको त हामी
कहाँको डङ्ग्री लाग्यो यसले? अस्ति सेतै देखिने त घटी गाउँ यो बनायो।
त्यो पछि जिउ बाटो त तिर्खा लागेर मन
प्रेम झोलामा चुपचाप बोकेको माल त अहिले खोल्दैछ त।
दाजु चाहिँ
बाट्नु न दिउ तिर्खा लागेको छ।
ओइ यसले त सबै बनायो।
छापा न अनि कस्तो कसो अहिले
भान्जाजी ठिक छ?
हजुर मामा, एकदम मामा।
करोडको राँगो मान्छे भयो त हान्नु परेन
करोड नागा ढालिन्छ 25 रुपियाँको चाउचाउमै।
यो मान्छे
मन्दिरी।
झन्डै चिप्यो यो पनि।
के भन्नु भयो
आम
चुला खोइ यहाँ त खपको हे
म यस्तो दामी बनाएछ गोठ त, लेकमा जस्तो पो लाग्यो त। आमामा
फुकाउँदै है लुङ छोपी ठाउँमा
म दिउको बोतलबाट पानी ल्याउँदैछ बुढोले। बाफ्रे चडक्क बनाएछ नि।
यही चाउचाउ पकाउनु पनि भइहाल्छ नि है। चाउचाउ
तातो पानी हो नि त, दामी बनाएछ गोठ त। भट्टी चाहिँ कहाँ लाउँछ बुढोले खोइ त? ए भैँसी पनि बाँध्ने थिएछ नि त यहाँ त पुरै।
खोइ
तल तालतिर भैँसी होला यो पक्कै।
गाई गोरुले थिएछन्। ए है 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 पानी। आहा, को गोक्ते काजी जस्तो चाहिँ हैन? को कुन बाजे गोक्ते काजी जस्तो चाहिँ?
रामबहादुर उडाएको हामी दुईलाई। मैले किन भागेको नि?
कसले खेदेको?
भाइ छैलाले मार्थ्यो यार, सोझो मान्छे।
कसलेबाट रामले कि कसले बचाएको?
रामबहादुरले।
ए
टोकट गयो त्यो खेतापि अब
त चक्र
अहिले त महँगो नि हेरिदिएछ कपडा।
होइन, मोटो पुल मोटो कि त्यसले लिबियास भन्दा पनि रोटी सेप त यो है, पानीमा हालेको त टक्रक्क काट्नु त हुने अनि त्यस्तो घोटेर रातै। अनि के गर्नु, पहिला दुखाइ थियो, अहिले त लुगाहरू हेर्छु।
जन्मी झर्ने बित्तिकै खापै खाप्नु।
भनेपछि पहिला नाङ्गै हिँड्थेन।
धोती मात्रै लगाउँथ्यो, अब माथि घेम्पा बुढा त धोती मात्रै लगाइहाल्थ्यो, चोइकालै रहन्थ्यो, त्यो फिला पनि अनि धोती मात्रै लगाएको। अनि के काम?
गिराउला त बाहिर होइन।
लु लागौँ पार्टीहरू अब फेरि अब चाउचाउ र ड्यु त पचाउनु पर्यो।
चौतारा सफा गरिसक्यो।
कति बज्यो नि?
आउँछ कि जहिले बुढो।
यो चाहिँ थोरै रेस्ट टाइममा केटोले एक बानमा फुटाउने, एक बानमा है फेरि फुटाउनु पर्यो, एक बानमा। अघि एकचोटि हानिहालेछ।
5000 होइन।
ल ढिलो नगर न, छिटो हान्न।
भयो।
अँ भइसक्यो हो, छिटो हान्न। फुटेन फुटेन फुटेन। कुन चाहिँले हानिस् फेरि? त्यो अर्कोले हान्नु पाएन है, त्यो अर्कोले हान्नु पर्यो।
फुट्यो।
फुटेन।
त्यो उकाउँदैन नि त्यसको स्टिकर।
चिया थियो होला।
काट्यो चाहिँ होला पक्कै, यहाँ काटेछ, काट्यो काट्यो। ऊ कोदालीले काट्यो, त्यो फुटेन। ए यहाँ सब लिएर प्रमाण, यो काटेको कोदालीले, यो फुट्यो होइन, यसलाई फुट्यो भन्दैन, पड्किहाल्छ नि फुट्यो भने त अलिकति। झन्डै मेरो 50 रुपियाँ खाइदियो यार केटोले। झन्डै 50 अनि 50 रुपियाँ थियो त अनि।
रुपियाँ भनेको थियो नि। कसो कोदालो दिएको थियो मलाई?
त्यो सानोले हान्नु पर्ने थियो नि।
टेन्सन नलिऊ, रियाल चाहिँ पठाइरहनु।
छिटो। बुढो विदेशमा आयो।
तिम्रै लागि हो म जन्मेको।
छिटो राजनजीलाई केही जाओस् न दुई शब्द। प्रेम
धेरै होइन, अब
त्यहाँ टाइपिङ हुँदैछ क्या? नौ डाँडा पारीबाट, ए सात समुद्र पारी, नौ डाँडा पारी।
समुद्र पारीबाट।
आकाशमा प्लेन उडेको हेर्दा पनि झसङ्ग झस्किन्छु। राजन पो आउँदैछ कि भनेर अँगालो निस्केर हेर्छु हो।
यसले दियो है, दियो, यसले दियो।
जाओस् न एक दोहोरा अरे।
छिटो न प्रेम, के जाओस् न प्रेम, के जाओस् न।
हजुर
खोइ त प्रेमको
त्यही बुझ्दैन भन्दै फोन पनि फ्यालिदिनु। यो रात पऱ्यो हो, घर घर।
हुसुला यार हेर्दा हेर्दै।
प्रेमले सोच्दैछ मनमा
जिन्दगी के रहेछ र होइन।
कोदालो।
जति माया प्रेम भए पनि माया प्रेम नहुँदो रहेछ भन्नु।
बुढो कराउँदैछ अहिले।
जहिलेको छोरा।
बाख्राको भुँडी फुट्यो।
आवेशमा आइरहेको छ त।
ओइ ल पर्खिराखेको गीत नै बजाउँदैछु फेरि। आमा प्रेम पर्खिराखेको गीत आइसक्यो। आमा अलिक ठुलो साउन्ड एकचोटि, त्यही अलिक ठुलो साउन्ड पार्न त एकचोटि सुनौँ न हामीले।
छैन के यहाँ टिकटकमा आएको र।
हो आमा लु अब चाहिँ राजनलाई सन्देश। आमा राजनलाई सन्देश।
दाजु पनि।
डेडिकेटेड फर राजन हो।
ओ राजनलाई सुनको रेट पनि सुनाउन आँटे।
अब कसले गर मलाई गर्थ्यो
अब हाम्रो सदस्यज्यूबाट जाओस् केही।
मैले त दिइसकेँ अघि नै।
उनीहरूले दिइसक्यो
यो अब हाम्रो यो बाटो पनि सकियो।
तपाईँको निग्रो उयो।
भान्जा।
त्यो त होइन।
ल केही दुई शब्द भान्जाको तर्फबाट।
हजुर होइन, यता पहिला हाम्रो यता सदस्यज्यूबाट जाओस् न।
सदस्यजीकोबाट अघि बिचमा गएको छ। ल
होइन
इन्डिङ गर्नु परेन,
यहाँ आउनु पर्ने भयो मिलन नेपाल काका,
यता हाम्रो सदस्यज्यूको जाओस्।
मिलन पाला पनि बोलाउनु। यता आउनु न,
यहाँ आउनु पर्यो तपाईँ काका। दुई शब्द आजको श्रमदान र बाटो सफाको बारेमा दुई शब्द जाओस् तपाईँको।
जीवन छ,
बाटो सफा गर्नु हाम्रो अति आवश्यकतै थियो काका।
एकदम आवश्यक थियो। आज ठिक छ, अझ यति बनायो, अब अलिक रहने जस्तो छ, तर खाजा बोलाउनु थिएन छ नि त, अब छुट्टी गर्ने हो त।
जीवन यता आउनु पऱ्यो। त्यसो ठुलो कराउँदैछ
खाजा खाइयो, अब के गर्ने त? अब खाजा खायो त अलिक टाइमभर त गर्नुपर्ने। यो हामी वडा जानु पनि, उतातिर हेल्पपोस्ट जानु पनि बाटो एकदम खाँचो थियो, आवश्यक थियो।
अति आवश्यक थियो है।
तर आज चाहिँ हामी यतिजना 9-10 घर मिलेर यति खन्यौँ। यो श्रम हाम्रो एकदम असल छ। आगुनदेखि दुईचोटि गर्ने हो, जेठ मसन्तभित्र एकचोटि, एकचोटि साउनमा, त्यहाँदेखि दसैँ बेला गर्दा यो बाटो।
यसपालि अलिक ढिलो भएको हो।
यसपालि ढिलो भएको पोहोरको चाहिँ रोडको उसले गर्दाखेरि उहाँ माटो ढुङ्गा
माथि थियो नि त।
ए
आएको कारणले गर्दाखेरि पोहोर खनिएन। यसपालि त अब सबै अब यताबाट हिँड्ने मान्छेहरू पनि खुसी हुन्छन्। पिबिएमदेखि लिएर चाहिँ चोखने कुदुङको मान्छे यही बाटो हिँड्छ, त्यसै कारणले गर्दा ल ठिक छ।
भचुर अन्तर्जिल्लासम्म
अन्तर भचुरसम्म जान्छ यो हाम्रो बाटो, हाम्रो फेदी केबलास गरेको फेदीबाट। र धन्यवाद। अब हाम्रो नाम चाहिँ भैरवनाथ राई हो।
तपाईँको परिचय
खाजा नखाइ त काम पुग्न नसकिने भयो, केटाहरू त हिँड्न आँटिसक्यो।
हो
ल अलिकति त्यतातिर फारफुन गरौँ अनि छुट्टी गरौँ है।
छासा छुसो गरौँ। ल सदस्यज्यू लास्टमा
पनि म भन्दैछु। फेरि पनि म नमस्कार। युट्युब च्यानल दानियलको ड्यानियल ब्लग मार्फतबाट म यहाँहरूको बिचमा फेरि पनि यो इन्डिङ हुने बेला बोल्ने अवसर पायो।
ड्यानियल राई भ्लग छ।
अघि नै मेरो परिचय संक्षिप्तमा मैले दिइसकेको छु यहाँहरूलाई काम गर्दाखेरि। फेरि पनि म के भन्न चाहन्छु भने देश विदेशमा छरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ आफन्तहरूमा मेरो यहाँहरूलाई नमस्कार, सेवारो, जय मसीह है। यसो भएको हुनाले अघि पनि भनिसक्यौँ र विशेष गरेर अहिले ठ्याक्कै 5 बजिसकिएको छ। हामीले अझै पनि अलिकति हाम्रो काम बाँकी नै छ। हामी खाजा खाएर फेरि पनि गर्न लागिराखेको छौँ र यहाँहरूले कतिजनाले हामीलाई चिन्नुहुन्छ, यस्तै छ गाउँघरको चाहिँ नि एउटा चाहिँ नि बाटोघाटो, एउटा चाहिँ नि सामाजिक अभियन्ता काम चाहिँ यसरी हामीले गरिराखेको छौँ। यसमा सम्पूर्ण आफन्त जो जति चिन्नुहुन्छ हेरेर फेरि लाइक कमेन्ट गरिदिनु होला पनि म भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार। ल अब चाहिँ भने हामी यतातिर को कसको कोदालो हो यो। ल अब भने हामीले आज बाटो यस्तो सफा गरेका छौँ र यहाँको जनश्रमदान आज भव्य नै भएको हो, किनभने हामी थोरैजनै थियौँ, थोरैजनाले पनि धेरै काम गर्न सकिन्छ भनेर इक्जाम्पल पनि हो यो है। तसर्थ अब हामी लगभग अन्तिम अन्तिम पोइन्टमा आएको छौँ र यो पैताले ढुङ्गामा छौँ। अहिले चाहिँ भेला भइएछ र यहाँ मैले खासमा भन्नु खोजेको चाहिँ अब थोरैजनाले पनि धेरै श्रमदान गर्न सकिन्छ भन्ने उदाहरण हो, किनभने हामीले धेरै बल गरेकै हो, यो यतिको गरेकै भन्नुपर्छ। अब यहाँ चाहिँ फेरि चौतारो, अर्को यो चौतारो हाम्रो के भन्छ बाजेको नाम त रामबहादुर राई नि, उहाँको चाहिँ यहाँनिर छ। अब तर मेटिसकेछ अहिले त। उहाँ कति वर्ष बाँच्नुभयो काका खासमा?
90-95 हो नि।
95 वर्ष है उहाँको यो अर्को चौतारो। र यहाँ चाहिँ अघि मैले देखाइसकेको छु एकदम यो त पैताले ढुङ्गा माइसकेका छौँ हामी यहाँ, पैतालै पैतालो पैतालो। काका खासमा यो तपाईँले जान्दादेखि नै थियो यो? धेरै वर्ष भयो नि यो पैतालो भयो त।
उहिलेदेखि अब हामी जन्मिएकै 22 सालमा, अब जन्मिएर जाँदाखेरि यस्तै थियो।
यो त एक्स्ट्रा छ हौ पैतालो। अघि मेरो ठ्याक्कै मिलेको चाहिँ यहाँ छ है।
यहाँनिर ठ्याक्कै मेरो चाहिँ मिलेको थियो। यहाँ प्रायः धेरैजनाले नाप्छ है, थाहा भएकोलाई चाहिँ पैता लाएर नापिरहेको हुन्छन्, टक्क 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 लाएर। ल यहाँ चाहिँ बागचाल खेल्थ्यौँ पहिला हामी, अहिले त मेटिसकेको छ, बागचाल पनि खेल्थ्यो।
अहिलेको अलिअलि यो कच्चियाले पनि थुङ्गी पठाउने कि यो झ्याम्पालहरूले पनि है।
अँ हो, ठ्याक ठ्याक यता झम्पालतिर नै हान्दैछन् है, टक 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 गरेर।
यहाँ पहिल्यै
यस्तो छ आजको श्रमदान, एन्डिङ पोइन्टमा छौँ।
चिकनले घाँस काट्छ।
ल
गल्यो होला, म हान्छु फेरि।
होइन, बेलुकी हुँदै गएपछि अब गलिँदो पनि रहेछ, भोक पनि लाग्ने हो। तर एउटा चाउचाउ र 7 अप एक ग्लास ड्यु लगाइयो। साँच्ची मैले पहिला एउटा झोला भेटेको थिएँ, त्यो चाहिँ माओवादीकै होला, द्वन्द्वकालमा माथिल्लो भित्र थियो, अहिले पनि होला हौ त्यो त।
ए थियो झोलाभित्र थियो,
खोइ झोला चाहिँ खोलिनँ। ए माथिल्लोमा मैले पहिला धेरै वर्ष अगाडि, होइन के अरे यहाँ थियो नि त भैँसी हाम्रो, अनि दुम्सीलाई धुवाँ लगाएको मैले चाहिँ ऊ त्यहाँभित्र धुवाँ, अनि दुम्सी मऱ्यो कि मरेन भनेर घर गएर लाइट हेरेर कोटा कत्रो त्यो
लगिएन झोला, झोला लगिएन, त्यही त लगिएन झोला चाहिँ।
ए शीतलले रौने यहाँ
ट्रेकिङ ब्यागभित्र थियो माथिल्लोभित्र।
केही खोलेर हेरेन, लगिएन पनि झोला।
अह राइट, डर लाग्यो नि त्यति बेला, बमहरू हुनसक्छ भनेर, विस्फोट हुनसक्छ।
केही थियो होला भित्र। विस्फोट भयो नि त।
भई तपाईँ
त्यति बेला द्वन्द्वकाल थियो नि त, निकै चर्केको, माओवादीहरू धेरै हिँड्थे यो बाटो पहिला। अनि अब हाम्रोमा पनि कति आएर खिरसिर यसो पकाएर खाएर जाने, आमा भन्ने बुवा भन्ने त्यस्तो।
कोसा नछोपो काचिएनको
यो भेटेकै हो।
यो मेरो हो, अस्ति मान्छे राखेको त्यो सथर काट्दाखेरि मेरो मुस हानेर
एकचोटि दाजुको के अरे मान्छे दिदीहरूसँग यहाँ खिचेर आउँदा खेल्दै थिएन खेल्दै थिएन दाजु त तल्लो ओह्रालो हिँडेर बसेको, मान्छे दिदीले त्यत्रो घङ्गेरुवा काँडा काँडा ल्याउनु भएछ।
कहाँ?
अन्त घोचेको घोचेकै आयो दिदीले त दाजुलाई,
पहिला?
दाजु त कन्चा त रिसाउनु भएन।
आमा त्यसो म खतरा रिसाएँ
म त सानै थिएँ कि
पहिल्यै, धेरै पहिला।
पहिला यतातिर उयो भैँसी राख्दाखेरि के दाजु
ए ल मन्जु, तिमीले हेर्दैछौ भने मलाई किन घङ्गेरुले घोचेको हो? किन चाहिँ घङ्गेरुले घोचेको तिमीले मलाई?
कन्चा त रिसाउनु भएन त दाजु त।
बाबा मन्जुहरूको चाहिँ के थियो यहाँ?
भैँसी नै उतापट्टि अनि यहाँ तल खेती गर्दा के दाजु,
यहाँ तल्लोभित्र हाम्रो चाहिँ यहाँ थियो अरे भैँसी,
यहाँ पाल्नु,
दाजुहरूको चाहिँ यहाँ
यहाँ थियो नि तल्लोमा, पाडा यहाँ मुनि राखिन्थ्यो।
पारै मुनि राख्थ्यो होला गाई बाछा,
पनि के
त्यही थलामा राखेछ उसले ठ्याक्कै।
भए उयो तलभित्र त कम्ती।
तर यहाँभित्र त कम्ता छैन त, म यहाँ त पुरा पलै पल भयो यो ठाउँ त है एकदम।
मादर छाड्ने भयो भने के हुन्छ थाहा भयो नि। अब यो जोड लाग्ने भइदियो
यहाँ चाहिँ हुँदैन। यहाँ
यहाँ र यो त
हुँदा हुँदा ए हुनेम्पा,
ताको जुदाउने मादर चुस्को।
ए त्यस्तो गाली त नगर्न हो, यस्तो गाली त नदिएन यार। मलाई भनेको कि तेल ढुङ्गालाई भनेको तैँले त्यस्तो गाली? हुनेम्पाले त गर्नैसम्म गरे त।
अरे
हाम्रो दलामनी दाजु ल ल ल गर्दा त के गर्ने, चट्टै कान्छी त कटाइहालेछ नि होइन कहाँ?
खोइ घाँटी एकचोटि टराइहाल्नु।
ए न
टुप्पी चाहिँ कस्तो झिन्दैन र त अलिक यसलाई
गाउँघर कति रमाइलो छ है, तराई बजार।
यतिर माले त दली मात्रै राखेछ यार।
दुई गिलास दिउँ घरलाई।
नहाँसाउ न घरिघरि।
हाँस्नुपर्छ, स्वास्थ्यको लागि राम्रो हो।
लु यो चाहिँ अलिक काम गरौँ अब।
बस
खतरा फुटो है ढुङ्गा,
हर्ता खाने त म जतिले छ
दामी निस्क्यो।
चढेको थियो त्यहाँ।
पहिला बाख्रा छुटाउँथेँ म, काटिन्छन् भनेर पनि छोडेको त अहिले।
फोटो फोटो फोटो। भाग भाग मैरज।
उचालिहाल्छु नि।
हो मुकानालाई बेखाइ मुखको जेठा मुकाले इता त्यहाँ पर्ने त लामो छैन बेसरी मुकन काइमन काइमा पर्ने नि।
कस्तो दामी।
हो
ओ ओ उताको उता भाग है,
होइन जाँदैन त्यो। हो त्यो चाहिँ मान्छेको छेउमा लगेर राख्नु
उतापट्टि तल्लो तालबाट त जान्छ, उता छेउमा
भागे मन्त्री। औ दकर भाइ कोही छैन।
छैन।
तल्लो ताल झरेर त हान्नु न। आम्मो, ताल त उतापट्टि पो
ताल त उँधोपट्टि पो रहेछ त्यो, धन्य छटाउनु पर्यो त्यो त उँधोपट्टिको ताल हेरेर त अब हो। त्यसो गर्दै तल मन्त्री यतापट्टितिर राखी झोरौँ तिर त है। त्यो अखेर जाने नै थिएछ ढुङ्गा।
यता चाहिँ फर्काउँछ त म तालमा अब चढाएर। यो पनि निकालिदिन्छु बाटो।
होइन यो होस् न, यो ढुङ्गा यताको राखौँ न त्यहाँ।
लाग्यो हौ।
त्यो मान्छे
आयो आयो
हो यिनीहरू
भागैबाट त्यहाँ
पहिला निकाल्छ बिस्तारै यस्तोतिर राखिसक्यो भित्र बाहिर हुँदैन है। त्यो यो मान्छे
कहिले गर्छु हौ फोन चाहिँ?
होइन त्यहाँ भनेको
काम नपर्ने।
होइन यता राखौँ न तल्लोपट्टि।
भोलि खोजी भाजी खेल्ने त भन्दै थियो नि, त सल्लाह गर्छौँ हामी,
उँधो पल्टाएर यता सार्नु पाएको नि
होइन, त्यहाँ ठडाउनु छैन।
होइन खाथियो।
सल्लाह गर्छौँ न,
अब नको त घुमाइदिउँ उँधो घुमाइदिउँ कि अनि बाटो भित्र बाटो हुन्छ त्यो माथि चाहिँ लिएर त्यहाँ राखिदिनु लामो छ ठुलो विकास छ।
सल्लाह गरेर फोन गर्छौँ है। ल ल ल।
होइन उँधो त पठाउनै हुँदैन, यो यहाँ राखेपछि त ताल परिरहेछ ढुङ्गो त। ल हजुर हजुर होइन यता बाटो चाहिँ
अब चाहिँ नचलाउ,
जाँदैन,
कहाँ जान्छ?
त्यतातिर चेक चाक लाउनुपर्छ।
ल हेर त त्यहाँ बाटो कस्तो भयो अब।
न छ नि
भैँसी हिँड्न अप्ठ्यारो थियो नि त्यहाँ।
त्यो लाउँछु त्यो त
सबास
ल
एकछिनमै बिचबाट हालौँ न त। भाग है।
छट्टै छेउपट्टि लगाएर हो
ल मुड्काउ भान्जा। यस्तो जब त भान्जाले त हो त्यहाँ लगाउँ न, तल लगाउँ नभए पनि ठिकै छ। फल्टाउ भान्जा, फाल्थ्यो।
मैले त्यो पनि।
अब आजको बाटो श्रमदान फोर श्रमदान आजको सकियो। भोक लाग्यो। 6 बजे होइन प्रेम?
45 हो, 5:45 हो।
5:45। Thanks for watching guys. सबैजना बसिसकेको छौँ। के हो उता उयो भएर।
कसरी निकाल्छ भित्रबाट।
ए Thanks for watching सबैजनालाई। ए गाउँघरमा अब यस्तै हो, रमाइलो छ, हुस्सु छ, पानी छ, जुक्का छ, आमामामा के छ यता त। भोक लाग्यो, थाकियो हो, यस्तै छ।
लाइफमा के के गर्नु परेको यो बाटो खन्नु पर्ने, बाटो फाँड्नु पर्ने,
सबैजना आफ्नै आफ्नै व्यस्ततामा छन्। प्रेमजी उसको प्रेम कहानीहरू लेख्दैछन्, त्यहाँ सुनाउँदैछन्। सिकल देऊ र केटा।
फ्यालिदिनु नि उता।